जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। निर्वाचन प्रहरीको भारी संख्या विज्ञापन खुलिसकेको छ। कति जम्मा मागको संख्या 1,33,980 जनाको लागि यो विज्ञापन खुलिसकेको छ। र अब निर्वाचन प्रहरीको फारम कसरी भर्ने, धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि अब यो निर्वाचन प्रहरीको फारम कसरी भर्ने, फारममा के के भर्नुपर्छ, के के डकुमेन्टहरू बुझाउनुपर्छ, त्यो सम्बन्धी एउटा भिडियो बनाउनु। आज म तपाईहरूलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरू भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ निर्वाचन प्रहरी कर्मचारीको लागि दरखास्त फारम। सबैभन्दा पहिला तपाईहरूलाई यहाँ के गर्नुपर्छ भने पासपोर्ट साइजको फोटो यहाँ टाँस्नुपर्छ। यो उदयपुर जिल्लाको म हेराउन गइरहेको छु। अब तपाईहरू कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्लाको दिन्छ तपाईहरूको फर्म। यहाँ 2082 9 महिना 24 गते प्रकाशित विज्ञापन अनुसार म निर्वाचन प्रहरी पदमा रही राष्ट्रिय सेवा गर्ने अभिलाषा लिई निवेदन गर्न आएको छु। मेरो व्यक्तिगत विवरण निम्नानुसार रहेको छ। अब यहाँ हेर्नु तल के के भर्नुपर्छ फारममा। सबैभन्दा पहिला आफ्नो यहाँ नाम लेख्नु, तपाईहरूको नाम के हो त्यो यहाँ नाम लेख्नु। त्यसपछि यहाँ नागरिकता नम्बर यहाँ लेख्नु। नागरिकता नम्बर लेखिसकेपछि यहाँ नागरिकता कहिले जारी भयो त्यो जारी मिति नागरिकताको पछाडिपट्टि हुन्छ, जारी मिति यहाँ लेख्नु, जारी मिति। अब जिल्ला, अब तपाईहरू कुन जिल्लाबाट अहिले हुनुहुन्छ त्यो जिल्लाको यहाँ नाम लेख्नु। अब जन्ममिति, तपाईहरूको जन्म कहिले भएको थियो त्यो यहाँ जन्म लेख्नु, जन्ममिति। पेसा, अब तपाईहरूको पेसा के हो, विद्यार्थी हुनुहुन्छ कि अब के तपाईहरूको पेसा के हो, कृषि, अब तपाईहरूको पेसा यहाँ लेख्नु। त्यसपछि यहाँ इमेल ठेगाना, अब तपाईहरू यहाँ इमेल, आफ्नो इमेल लेख्नु। इमेल लेखिसकेपछि यहाँ मोबाइल नम्बर, यहाँ आफ्नो मोबाइल नम्बर लेख्नु, कति मोबाइल नम्बर छ। त्यसपछि यहाँ सम्पर्क नम्बर लेख्नु, अब नजिकको कोही छ भने सम्पर्क नम्बर लेख्नु। बाजेको नाम, अब तपाईहरू आफ्नो बाजेको नाम यहाँ लेख्नु, यहाँ रहेको छ बाजेको नाम। त्यसपछि यहाँ बाबुको नाम लेख्नु, आमाको नाम लेख्नु। यति लेखिसकेपछि त्यसपछि यहाँ तल हेर्नु, थाई ठेगाना यहाँ त्यसपछि भर्नुपर्छ। यहाँ हेर्नु जिल्ला, अब तपाईहरूको आफ्नो जिल्लाको नाम लेख्नु। स्थानीय तह, अब तपाईहरूको गाउँपालिका छ कि नगरपालिका छ त्यो यहाँ गाउँ वा नगरपालिकाको नाम लेख्नु। वार्ड नम्बर कति छ त्यो यहाँ वार्ड नम्बर लेख्नु। यहाँ अब 2 छ कि 3 छ त्यो वार्ड नम्बर यहाँ लेख्नु। गाउँ ब्लक, अब तपाईहरूको गाउँको नाम के छ गाउँको पनि नाम यहाँ लेख्नु। शैक्षिक योग्यता, अब तपाईहरूको शैक्षिक योग्यता कति छ, तपाईहरू यदि 10 पास गर्नुभएको छ भने 10 लेख्नु, 8 पास गर्नुभएको छ भने 8 लेख्नु, 5 पास गर्नुभएको छ भने 5 लेख्नु। अब तपाईहरूको शैक्षिक योग्यता कति छ त्यो यहाँ लेख्नु। यति लेखिसकेपछि यहाँ औँठा छाप भनेको छ लगाउनको लागि, यहाँ दायाँ बायाँ औँठा छाप लगाउनु। यो औँठा छाप लगाइसकेपछि यहाँ निवेदकको सही, अब तपाईहरू आफ्नो यहाँ सही गर्नु। मिति, कहिले तपाईहरू फर्म भर्नुहुन्छ त्यो यहाँ मिति, आफ्नो मिति लेख्नु, तपाईहरू कहिले फर्म भर्नुहुन्छ। यति लेखिसकेपछि अब यहाँ हेर्नु तपाईहरू द्रष्टव्यमा के के लेखेको छ। दरखास्त साथ विज्ञापनमा उल्लेख भएको अतिरिक्त देखाएका कागजातहरू समेत अनिवार्य रूपमा स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यहाँ अब के के पेश गर्नुपर्नेछ त्यो यहाँ भनेको छ। 1 नम्बरमा पासपोर्ट साइजको हालसालै खिचिएको दुई प्रति फोटो, दुई प्रति फोटो चाहिन्छ पासपोर्ट साइजको। 2 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। 3 नम्बरमा अन्य शैक्षिक योग्यताका प्रमाणपत्रको प्रतिलिपि। अब तपाईहरूको जस्तै अब कक्षा 8 पास गर्नुभएको छ, 10 पास गर्नुभएको छ भने त्यसको पनि अब प्रतिलिपि लिएर त्यहाँ बुझाउनु। 4 नम्बरमा सेवानिवृत्त हुँदाको प्रमाणपत्रको प्रतिलिपि भूपू सुरक्षाकर्मीको लागि मात्र। विगत निर्वाचनमा निर्वाचन प्रहरीको रूपमा कार्य गरेको भए सोको प्रमाणपत्रको प्रतिलिपि। यदि तपाईहरू योभन्दा पहिला पनि म्यादी प्रहरीको जागिर खानुभएको थियो भने तपाईहरू त्यसको पनि अब प्रमाणपत्रको यहाँ प्रतिलिपि जम्मा गर्नु, यहाँ बुझाउनु। अब तल यहाँ हेर्नु, अब तपाईहरूलाई परीक्षा प्रवेश पत्रको फारम यो भर्नुपर्छ। तपाईहरू यहाँ हेर्नु, यहाँ रहेको छ परीक्षा प्रवेश पत्र निर्वाचन प्रहरी पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि। सबैभन्दा पहिला यहाँ पासपोर्ट साइजको पुरै मुखाकृति देखिने तस्बिर यहाँ टाँस्ने र तस्बिर र फारममा पर्ने गरी उम्मेदवारले सही गर्ने। यहाँ के भनेको छ भने एउटा पासपोर्ट साइजको यहाँ फोटो टाँस्ने, जस्तै यो पासपोर्ट साइजको यहाँ फोटो टाँस्ने र यसको माथि तपाईहरूले के गर्नुपर्छ भने साइन गर्नुपर्छ। त यहाँ भनेको छ। क नम्बरमा विज्ञापन मिति हो, विज्ञापन कहिले प्रकाशन भयो, यो निर्वाचन प्रहरीको विज्ञापन कुन मितिमा प्रकाशन भयो, 2082 9 महिना कति 24 गते भयो, 24 गते यो विज्ञापन प्रकाशन भएको थियो। अब नाम थर, अब तपाईँहरूको नाम के हो त्यो यहाँ नाम लेख्नु, आफ्नो नाम। ग नम्बरमा उमेर, अब तपाईँहरूको उमेर कति छ, 18 देखि 54, यहाँ हेर्नु तपाईँहरू 18 देखि 54 वर्षको बिचमा तपाईँहरूको उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूको उमेर 20 छ भने यहाँ 20 लेख्नु। उम्मेदवारको दस्तखत नमुना, अब तपाईँहरू यहाँ सही गर्नु। यो सही गरिसकेपछि तपाईँहरू यहाँ तल हेर्नु, भर्ना छनौट शाखाका सम्बन्धित कर्मचारीले भर्ने, यो तपाईँहरूलाई भर्नु पर्दैन, यो त्यहाँको कर्मचारी भर्छ, दर्ता नम्बर कति हुन्छ त्यहाँ लेख्छ। अब फेरि सेम सेम यहाँ यस्तै भर्नुपर्छ, यहाँ पासपोर्ट साइजको फोटो र दस्तखत गर्नुपर्छ माथि। सेम सेम विज्ञापन मिति लेख्नु, नाम थर, उमेर, उम्मेदवारको दस्तखत सेम सेम यो लेख्नुपर्छ। यो चाहिँ परीक्षा प्रवेश पत्र हो, एउटा तपाईँहरूलाई दिन्छ र एउटा त्यहीँ राख्छ।
ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। निर्वाचन प्रहरीको भारी सङ्ख्यामा विज्ञापन खुलिसकेको छ 1,33,980 जनाको लागि। यदि तपाईँहरू यो निर्वाचन प्रहरीको जागिर खान चाहनुहुन्छ भने गएर तपाईँहरू फारम भर्नु र फारम कसरी भर्छ त्यो त म जानकारी दिइसकेको छु। यदि थाहा भएन भने फेरि भिडियोलाई पज गरेर हेर्नु। कुनै मनमा कुनै जिज्ञासा छ भने यो भिडियोमा कमेन्ट पनि गर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।